लाइन गएर भर्खरै आयो। लाइन दिनमा 5-6 चोटि नै जाँदै आउँदै गर्दैछ। विद्युत प्राधिकरण नाफामा छ कि घाटामा छ? कुलमानले बिजुली कसरी ल्याउँथे, हितेन्द्रले बिजुली कसरी ल्याउँदैछन्, भारतले बिजुली दिँदैछ कि नेपालमै उत्पादन हुँदैछ, त्यो मुख्य कुरा होइन जनताको लागि। जनताको लागि आफ्नो घरमा बिजुली कतिखेर गयो कि गएन, आफूले सामानहरू चलाउन पाइयो कि पाइएन भन्ने कुरा चाहिँ मुख्य कुरा हो। हिजो रातभरि पनि लाइन थिएन, आज पनि 3-4 चोटि लाइन गइसक्यो, अहिले भर्खरै पनि लाइन गएर आयो। यो कुरा चाहिँ जनताले प्रमुख रूपमा मुख्य गरी हेर्ने कुरा हो, जनताले प्रत्यक्ष रूपमा महसुस गर्ने कुरा हो। त्यो घाटा नाफाको कुरा जनतालाई थाहा हुँदैन, मतलब पनि हुँदैन। कुलमान कुशल व्यवस्थापक थिए। यति नै बिजुली आपूर्ति हुँदै गर्दा पनि उनले सबैलाई माग धान्ने गरी पुर्याएका थिए लोड सेडिङ नगराइकन। तर अहिलेका व्यवस्थापकले त्यही बिजुलीलाई बाँडेर पुर्याउन सकेका छैनन्, जसको कारणले गर्दा लोड सेडिङ भइरहेको छ। जनतालाई प्रत्यक्ष रूपमा अनुभव हुने खालको काम गरिरहेका कुलमानलाई हटाएर जनताले प्रत्यक्ष असर भोग्ने गरी यो लोड सेडिङ हुने गरी जुन काम सरकारले गर्यो, त्यो कामले सरकारले आफ्नै खुट्टामा बन्चरो हानेको छ र यो एकदमै गलत भएको छ। लोड सेडिङ भइरहेको छ, जसले जतिसुकै लोड सेडिङ भएको छैन, प्राविधिक कारण हो, के कारण हो, यो हो त्यो हो भने पनि अरू कारण कसैलाई केही मतलब छैन, हामीले जनतालाई कसैलाई मतलब छैन। के मतलब छ भन्दा मेरो घरमा लाइन गयो कि गएन भन्ने कुरा चाहिँ मुख्य सरकारको विषय हो। जनताले ध्यान दिने, ख्याल गर्ने विषय भनेको चाहिँ मेरो घरमा लाइन गयो कि गएन भन्ने विषय हो।